क्लास 9 ट्रिगोनोमेट्री। सो यो चाहिँ फर्मुलाको भिडियो र फर्मुला बुझ्नु जरुरी छ है त। रट्नु थाहा हुनु होइन, बुझ्नु कसरी युज गर्ने भनेर चाहिन्छ पछि। सो त्यही भएर अहिले बुझ्ने अनि याद गर्ने। सो यहाँ हामीले दुईवटा टाइपको फर्मुला डिल गर्नेछौँ। एउटालाई भन्छ रेसिप्रोकलवाला, यो नाम याद गर्नु जरुरी छैन। एउटा स्क्वायरवाला, स्क्वायर त भन्दैन, हामी स्क्वायर भनेर सम्झ्यौँ है त। सो सुरुमा रेसिप्रोकलवाला फर्मुला, उल्टोवाला फर्मुलामा चाहिँ के हुन्छ भने साइन थिटा र साइन थिटा भनेको 1 बाई कसेक थिटा, मतलब यो उल्टो हुन्छ। यहाँ कसेक थिटा भनेको 1 बाई साइन थिटा, यसरी आफ्नो ठाउँ चेन्ज गर्ने भनेको रेसिप्रोकलवाला। र साइन र कसेक हुन्छ, कस र सेक हुन्छ र टेन र कट हुन्छ। यो त नर्मल भयो। र यसमा अर्को कुरा भन्दाखेरि यो अब यो सबैमा पावर कति छ, 1 छ नि। र यहाँ पावर 1 हो, यो पनि पावर 1 हो। र यो फर्मुला चाहिँ पावर जति भए पनि लाउन मिल्छ है त। सपोज साइन स्क्वायर थिटा भनेको 1 बाई कसेक स्क्वायर थिटा, जति पावर भए पनि लाउन मिल्छ। अब पावर 3 छ भने 3 पनि लाउन पायो है त। सो यो वाला फर्मुला भयो, यो धेरै ठाउँ युज हुन्छ हैन। एकदम सिम्पल तरिकाले सल्भ गर्दाखेरि म्याक्सिमम युज हुने भनेको यो तरिका हो। र यो स्क्वायरवाला फर्मुला चाहिँ यो पनि इम्पोर्टेन्टै छ। सो यो डाइरेक्ट याद भयो भने त प्रुफ that सजिलो हुन्छ है त। सो हामीलाई सबसे सुरुमा सजिलो भनेको sine square theta plus cos square theta is equal to 1, यो त सबैलाई याद भइहाल्छ, सबसे इजी। अब बाँकी अर्को दुईवटा फर्मुला चाहिँ कन्फ्युज हुनसक्छ है त। त्यही भएर हामीसँग कट रह्यो, टेन रह्यो, यो दुईवटा चाहिँ के हुन्छ अब कसरी सम्झिने भने प्लसवालामा सम्झिने है त। यिनीहरू चाहिँ प्लस 1 हुन्छ भनेर सम्झिने। र अब कट प्लस 1 लेखेँ, टेन ओके सरी स्क्वायर पनि हुन्छ है त। यो त लेखेँ, तर यसको अगाडि के हुन्छ भनेर पनि त चाहियो। त्यसको लागि चाहिँ सिसी है त। सिसी भनेको कसेक कट अनि एसटी भनेको सेक टेन, बुझ्यो नि? फर्मुला मात्र थाहा हुने, अब कसरी चेन्ज गरेर युज गर्ने भने त त्यो प्रुफ द्याटबाट आफै सिकिहालिन्छ है त। त सिसी भनेर याद गर्ने, कसेक कट, कसेक कट। अब कट के आउँछ कि कसेक आउँछ अगाडि कन्फ्युज हुनसक्छ, त्यही भएर मैले यता प्लसमा राखेको है त कटलाई र टेनलाई, त्यही भएर सिसी एसटी। ओके, यति नै हो फर्मुला। अब हामी न्युमेरिकल प्रुफ that सिक्नेछौँ है त। धेरै गाह्रो चाहिँ हुँदैन, अलिकति ध्यान दिने अनि फर्मुलाहरू याद गर्ने।